राणीको छोरो अहिले
ओए, कसलाई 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 राँडीको छोरो भने? मेरो आमा जिउँदै हुनुहुन्छ, तँलाई लाज लाग्दैन? मेरो आमासँग बाउसँग नि बोलाइछस् त। ऐ, कसलाई थर्काकी तैँले? मेरो खाइस कि खाइनस्?
त आमाको मैले एक रुपियाँ खाएको रहेछु भने मेरो परिवार नासोस्, नत्र तेरो परिवार सबै एक मय भएर सुतोस् तेरा बाप मरुन्, तेरा बाबा कत्ता हुन्छस् राणीका छोरा, कत्ता हुन्छस् हैसियत नभएका, क्षमता नभएका साले।
ओए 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 ओए, अहिले भर्खर हिसाब पठाएँ त मैले। ओए, 8000। ओए ओए, खाते। ओए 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 दमिनी, तँलाई खाते त कुन हैसियत के होस्?
अहिले त्यसरी साले साले कुकुर, साले कुकुर, तँलाई लाज लाग्दैन?
तँलाई लाज लाग्दैन? तँलाई लाज लाग्दैन? तेरो पहिला यो रेकर्ड पठाइदिउँ, तेरो पहिला यो रेकर्ड पठाइदिउँ अहिले तँसँग बोलेको।
मान्छे हो यत्रो अहिले पठा। तेरो हैसियत र तेरो क्षमता छ भने आ।
तेरो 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 तँलाई कसलाई कसलाई थर्काकी तैँले?
मैले बोलेर बोलेर तेरी स्वास्नीले
तैँले तेरो बाउलाई पठाएको, अनि तैँले अस्ति मैले $8000 पठाएको, तँलाई आउँदाखेरि दिएको, खोइ त पैसा?
हो। सुन सुन सुन, तैँले आउँदाखेरि मलाई एक रुपियाँ दिएको रहेछस् भने मेरो पुरै परिवार, मेरो श्रीमानसम्म त मरोस्, नत्र भने त राणीको छोरो मरे तेरो नोट मैले पनि
अँ तेरो ओए ओए रानी रन्डी, तँलाई मेरो आमा जिउँदैछन्, मेरो बाउ जिउँदैछन्, कसलाई राँडीको छोरो भनेको?
त आमाले पाएको छोरै होइन।
अनि मेरो बाउ आमासँग नि बोलाइछस् त, जोडिएर बोलाइछस् त बरु।
साले एउटा भिर पखेराबाट जन्मिएको मान्छे रहेछ।
ए अँ, तँ चाहिँ कहाँ जन्मे कि?
आमाले पाएको छोरो भए यस्तै कुरा गर्थे?
तँ चाहिँ सहर स्वर्गबाट आए कि? तँ सहरमा जन्मे कि? तँलाई लाज लाग्दैन मसँग मुखमुखी लाग्न? मेरो कति खाइस्, कति खाइस्?
तेरो हैसियत र तेरो क्षमता छ र एक रुपियाँ पनि खाएको छैन, एक रुपियाँ पनि खाएको छैन। शानका साथ भन्छु, तेरो एक रुपियाँ पनि खाएको छैन।
अनि किन फिर्ता गरे कि त?
मैले खाएको रहेछु भने
अनि किन फिर्ता गरे कि त हिजो 11 लाख?
त्यो त तैँले सापटी हालिदिएको पैसा मेरो इज्जत थियो। मैले इज्जत सम्झेर मैले त्यो फिर्ता गर्नुपर्ने, जो बाचा गरेका पैसा हुन् ती पैसा फिर्ता गर्नुपर्ने पैसा हुन्।
अँ अनि अनि अर्को 7 लाख रुपियाँ खोइ त?
त सालेले
ओइ, त अर्को 7 लाख खोइ हरिबोलले दिएको?
हरिबोलले दिएको 7 लाखमा त्यहाँ हिसाब गर्न। तैँले पठाएको कति? तैँले सुन, तैँले पठाएको तेरि स्वास्नीलाई पनि
सुन सुन, अनि अस्ति $8000 मनीग्रामबाट पठाएको पैसा कहाँ दिस्?
सुन, त्यही त्यो सुन, तैँले मलाई दिएको त्यो $8,000 त्यसपछि 11, ए इडियट,
अहिले तैँले त्यहाँ ठुलो कुरा गर्छस्, छोरालाई र छोरीलाई लगाएर ठुलो कुरा गर्छस् त।
ए इडियट, त्यहाँ हिसाब गर।
तँलाई मैले के भनेको छु?
इडियट,
तेरो मैले दिएको पैसा गरी खा, तर तैँले मालासँग माफ माग भनेको छु मैले।
मैले माफ माग्नुपर्ने, मैले गल्ती नै गरेको छैन, म माफ माग्दिनँ। त्यसले मेरो माफी किन माग्नु पर्यो? त्यसले आफ्नो पहिले माफी दिए भयो नि त। मैले एक्लै बोलेको छु, त्यसको कोही पनि त बोलेको छ।
अनि
त्यसले आफ्नो पहिले माफी दिएर त्यसले आफ्नो घर व्यवहार गरेर खाए त भइगयो त।
के
त्यसले मबाट किन माफी खोज्नु पर्यो? त्यो को हो मेरी?
तँलाई लाज लाग्दैन?
त्यो
तँलाई लाज लाग्दैन? तैँले गर्ने कुरा केही बाँकी राखिस् 8 वर्षसम्म मलाई?
पैसाको व्यवहार गरेर
24 घन्टा 24।
मैले केही पनि गरेको छैन। सालेले त्यो चाहिने नचाहिने लान्छना लाएर यहाँ पैसा असुल्ने, तेरो यो पैसा असुल्ने खेलो हो तेरो।
ए, मेरो चाहिँ खेल।
मलाई पैसा असुल्छस्?
अनि तँ चाहिँ तेरो चाहिँ के हो त? तेरो के हो? कतिजना छ म जस्ता कतिजना बनाइछस्?
तेरो खेलो। मैले तँसँग सङ्गत गरेँ हो, अलग कुरा हो। तँसँग बोलेँ, तँसँग राजनीतिक कुराकानी भए, अन्यत्र व्यवहारका कुरा भए अलग कुरा हुन् हो।
अँ अँ अँ
त्यो कुरो म मान्छु, स्वीकार गर्छु।
अनि ओछ्यानमा त सुतिस् त?
तर त घटियाले मलाई चाहिने नचाहिने आरोप लगाएर पैसा
मेरो बिरामी छोरी आउँदा समेत नछोडिएर सुतिस् त मसँग?
हो हो हो, तैँले त्यही सिकाएछस्।
पापिनी,
भोलि तेरी छोरीको पनि यस्तै व्यवहार सुन्न नपरोस्। तैँले त्यही सिकाएर छस् तेरी छोरीको दिमागमा।
पापिनी, तँ त पापिनी, तँ जस्तो पापिनी, तँ जस्तो घटिया दुनियाँमा मैले भेटेको थिइनँ, बुझिनस्? मलाई एकजना मान्छेले औँलो ठड्याउने ठाउँ थिएन, बुझिस्? आज मलाई तैँले यो हालत बनाइस्।
मैले त जस्तो पापी त साले त हैसियत
तँ साली, तँ राँडी, तँलाई लाज लाग्दैन? मलाई मेरो आमालाई राँडी भन्ने?
हो हो
मेरो आमासँग बोलाइछस् त?